ल यस प्रकार रहेको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ है। यस्तो के 3 घार हुँदासम्म पनि यति धेरै सङ्ख्यामा मौरी हुनु भनेको बब्बालै हो साथीहरू, बब्बालै हो। यो अरिङ्गाल आयो फेरि। हेलो एभ्रिवान, आज चाहिँ म यो घारको मौरी यसो निरीक्षण गर्न गइराखेको छु र यो घारमा चाहिँ रानी निस्किएको लगभग आज 4 दिन पनि भइसकेको छ र मैले चाहिँ यो घारमा अब अहिले यो रानीले अन्डा पारेको छ अथवा छैन त्यो कुरा पनि निहाल्ने छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। र अब म यसको कभर खोल्दैछु है। ओ my God है, ल हेर्नु होला, यहीँबाट छुट्टिएर गए तापनि यहाँ मौरी खचाखच अवस्थामा छ, तपाईहरुले देख्न सक्नुहुन्छ साथीहरू। है यही घारबाट है छुट्टिएर गएको, हेर्नुहोस् त, ए यहीँबाट छुट्टिएर गए तापनि खचाखच अवस्थामा छ है। ल हेर्नु होला, अब चाहिँ म यहाँ रानीले अन्डा पारेकी छे अथवा छैन त्यो कुरा निहाल्ने छु है। र आजसम्म चाहिँ यहाँ अन्डा देखिनु पर्ने हो साथीहरू है, तर यसमा अन्डा मैले देखिराखेको छैन। ल यसमा अन्डा देखिराखेको छैन, चाँडै नै अन्डा पार्नेछ भन्नेमा म एकदमै विश्वस्त छु, ढुक्क छु साथीहरू। साथीहरू मैले यो दुईवटा फ्रेम चेक गरेँ र दुवैमा कुनै पनि ठाउँमा मैले रानीले अन्डा पारेको देखिनँ, भेटिनँ। सम्भवतः अब चाँडै नै पार्नेछ भन्ने अपेक्षा पनि छ। देख्न सक्नुहुन्छ यति धेरै मौरी के भगवान है। यहाँबाट लगभग 3-4 माना छुटेर गएको अर्को घार। पक्कै पनि तपाईँहरू मेरो रेगुलर भ्युअर हुनुहुन्छ भने तपाईँहरूले यो घारको बारेमा जानकारी लिन सक्नुहुन्छ है। यो घारमा यो सुरुमा चाहिँ त्यो अर्को घार छुट्याएर राखेँ होइन, 5 फ्रेमको, यहाँ 5 फ्रेम राखेँ हो यो पुरानो ठाउँमा। अनि त्यसपछि लगभग यो दुईवटा रानी सेल यिनीहरूले निर्माण गरिसकेपछि एउटा रानी छुट्टिएर गयो है। त्यही तल यो यही चाहिँ उसमा बसेको होइन, डकडकेको रुखमा। अनि लगभग 3 मानाभन्दा बढी छुट्टिएर गएको थियो। फेरि यहाँ अहिले यहाँ पनि यति धेरै छन्, देख्न सक्नुहुन्छ है। ल यस प्रकार रहेको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ है। यस्तो के 3 घार हुँदासम्म पनि यति धेरै सङ्ख्यामा मौरी हुनु भनेको बब्बालै हो साथीहरू, बब्बालै हो। यो अरिङ्गाल आयो फेरि, हेर्दा हेर्दै अरिङ्गाल आयो फेरि। अरिङ्गाल त आमामामा। ल है साथीहरू, अब यसलाई बन्द गरेर राख्नेछु म।